नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको पदवर्ग अन्तर्गत विशेषणको बारेमा चर्चा गर्न गइरहेका छौँ। योभन्दा पहिलाको भिडियोमा हामीले नाम र सर्वनामको बारेमा छलफल गरेका थियौँ, चर्चा गरेका थियौँ र आज हामी विशेषणको बारेमा चर्चा गर्दैछौँ। यदि तपाईले पहिले नाम र सर्वनामको बारेमा भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलबाट नाम र सर्वनामको बारेमा भिडियो हेर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको शीर्षक विशेषण। कुनै पनि वस्तुको गुण, अवगुण वा विशेषता बुझाउने शब्दलाई विशेषण भनिन्छ। यसले व्यक्तिको अथवा वस्तुको अथवा स्थानको वा नाम र सर्वनामको गुण, संख्या, परिमाण आदि विशेष कुरा बुझाउने गर्दछ। जस्तै कुनै पनि व्यक्ति, वस्तुको गुण अथवा अवगुण, गुण अथवा दोष अथवा विशेषता बुझाउने शब्दलाई हामी के भन्छौँ त? विशेषण भन्छौँ। जस्तै उदाहरणको लागि श्याम अग्लो छ, कस्तो छ? अग्लो छ। सुन्तला अमिलो छ, खानामा सुन्तला कस्तो छ? मिठो छ, गुलियो छ अथवा अमिलो छ। विशेषणका मुख्यतया छवटा प्रकारहरू रहेका छन्। गुणबोधक विशेषण, त्यस्तै गरी सङ्ख्याबोधक विशेषण, परिमाणबोधक विशेषण, सर्वनामिक विशेषण, भेदक विशेषण र कृदन्त विशेषण। सबैभन्दा पहिलो रहेको छ गुणबोधक विशेषण। नाम अथवा सर्वनामको गुण, दोष, रङ्ग, स्वाद आदि जनाउने शब्दलाई गुणबोधक विशेषण भनिन्छ। कुनै पनि व्यक्ति, वस्तु अथवा सर्वनामको गुण, दोष, रङ्ग, स्वाद कस्तो छ भनेर जनाउने शब्दहरू छन् भने त्यस्तो शब्दलाई हामी के भन्छौँ त? गुणबोधक विशेषण भन्दछौँ, जसले त्यसको गुण अथवा दोष बुझाउँछ। जस्तै उदाहरणको लागि गुण बुझाउने राम्रो, नराम्रो, असल, खराब, ज्ञानी आदि। त्यस्तै गरी स्वाद, स्वादमा गुलियो, अमिलो, टर्रो, तितो, पिरो कस्तो छ त? जस्तै कागती अमिलो छ भनेर भन्छौँ नि, त्यो कागतीको के हो त? स्वाद। करेला तितो छ भने करेलाको के हो त? स्वाद हो, हैन, त्यसको गुण। त्यस्तै आकार सानो, ठुलो, लाम्चो, चेप्टो, गोलो, बाटुलो आदि। त्यसै गरी आकार, कुनै पनि वस्तुको आकार कस्तो छ। त्यस्तै रङ्ग कालो, गोरो, सेतो, रातो, हरियो, निलो, पहेँलो आदि इत्यादि थुप्रै रङहरू हुन्छन्। त्यस्तै गरी अवस्था, अवस्था भन्नाले धनी, गरिब कस्तो अवस्था छ, हैन, उच्च, त्यस्तै रोगी, बलियो कस्तो छ, यो अवस्था जनाउने शब्दहरू पनि के अन्तर्गत पर्दछन्? गुणबोधक विशेषण अन्तर्गत पर्दछन्। त्यसै गरी अर्को रहेको छ गुणबोधक विशेषणमै वस्तु, वस्तुहरू जनाउने, जस्तै घरेलु, उनी, चन्दने, तामे इत्यादि थुप्रै वस्तुहरू। जस्तै फलामे, स्थान, जस्तै पालपाली, नेपाली, भक्तपुरे, धराने, जस्तो पालपाली ढाका टोपी भन्छौँ नि हामी, हो, जस्तै नेपाली, भक्तपुरे यस्तो। अनि त्यसै गरी छाँट भनेको खस्रो, चिल्लो, मसिनो, नरम कस्तो छ त, त्यो जनाउने पनि के अन्तर्गत पर्छ? गुणबोधक विशेषण अन्तर्गत। त्यस्तै गरी जाति, जाति भने मैथिली, नेवारी, भारतीय, थारू, थुप्रै जातिहरू छन्, जात जातिहरू। त्यसै गरी समय, समय भन्नाले आधुनिक समय, प्राचीन समय, यो त आधुनिक युग हो भन्छ नि, हो। त्यस्तै वार्षिक, नवीन इत्यादि। जस्तै उदाहरणका लागि हामीले घरेलु मसलाको प्रयोग गर्नुपर्छ। यो वाक्यमा घरेलु के हो त? गुणबोधक विशेषण हो, जुन चाहिँ वस्तु अन्तर्गत पर्दछ। त्यसै गरी अचार अमिलो छ, अचारको स्वाद, स्वाद कस्तो छ त? अमिलो छ भने त्यो के अन्तर्गत पर्छ? गुणबोधक विशेषण अन्तर्गत पर्दछ। त्यसै गरी अर्को रहेको छ सङ्ख्याबोधक विशेषण। सङ्ख्याबोधक विशेषण भने सङ्ख्या भन्ने बित्तिकै तपाईहरुले थाहा पाइसक्नु भएको छ। त्यस्तै सङ्ख्या भन्नाले हामी गन्दाखेरि भन्छौँ नि सङ्ख्याहरू हो, त्यही जस्तै 1 2 3 4 भनेर हामी गन्ने काम गर्दछौँ। जस्तै लेख्दाखेरि लेख्छौँ हैन। नाम अथवा सर्वनामको सङ्ख्या, आवृत्ति वा क्रम जनाउने शब्दलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। जस्तै नाम अथवा सर्वनामको सङ्ख्या, आवृत्ति वा क्रम जनाउने शब्दहरू, जस्तै उदाहरणका लागि 1 2 3, 100, हजार, लाख, सयौं, हजारौं, लाखौं, करोडौं, दोब्बर, तेब्बर, 10 गुणा, एकोहोरो, दोहोरो, त्यस्तै पहिलो, दोस्रो, तेस्रो हैन, प्रथम, द्वितीय, तृतीय यसरी भन्छौँ नि हामी। त्यस्तै चौथो, पाँचौं, प्रत्येक इत्यादि सबै के अन्तर्गत पर्छन् त? सङ्ख्याबोधक विशेषण अन्तर्गत पर्दछन्। त्यसै गरी उदाहरणका लागि वाक्यहरू रहेका छन्, जस्तै रमेश परीक्षामा प्रथम भयो। अब प्रथम भनेको के हो त? स्थान प्रथम भयो भनेपछि सङ्ख्या प्रथम स्थान हो नि त, हो। त्यसैले प्रथम के हो त? सङ्ख्याबोधक विशेषण हो, पहिलो भयो भन्न खोजेको हो नि। त्यसै गरी रामसँग 1000 रुपैयाँ छ। कति रुपैयाँ छ? 1000 रुपैयाँ। हजार भनेको के हो? सङ्ख्या हैन। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न, भिडियोलाई लाइक गर्न नभुल्नुहोला। यदि तपाईलाई नेपाली व्याकरण अन्तर्गत कुनै शीर्षकमा भिडियो चाहिएको छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोला है त। ल, अब त्यसै गरी अर्को रहेको छ परिमाणबोधक विशेषण। परिमाणबोधक जस्तै गन्न नसकिने तर कुनै पनि वस्तुको मात्रा वा परिमाण बुझाउने शब्दलाई हामी के भन्छौँ त? परिमाणबोधक विशेषण भन्दछौँ। जस्तै गन्न नसकिने तर परिमाण कति मात्रामा छ भनेर थाहा पाउन सकिने वस्तुहरू, जस्तै उदाहरणको लागि प्रशस्त, कम, बढी, थोरै, धेरै, तमाम, यति, उति, आंशिक, अधिकांश, प्रायजसो, सबै, प्राय यस्ता शब्दहरू अथवा परिमाणबोधक विशेषणभित्र पर्दछन्। जस्तै सबै विद्यार्थी पढ्दैछन्। सबै विद्यार्थी अहिले के छन् त? पढ्दैछन् भन्ने भयो। सबै गन्न नसकिने भन्नाले हामीले गनेर चाहिँ यति उति जनाएको छैन, तर सबै विद्यार्थी भनेर बुझाएको छ अथवा जनाएको छ। त्यस्तै प्रशस्त मात्रामा पानी पिउनु पर्छ। प्रशस्त मात्रामा भन्नाले अब तोकेको छैन, प्रशस्त मात्रामा भनेको गन्न नसकिने तर मात्रा परिमाण बुझाउने है त। ल, त्यसै गरी अर्को रहेको छ सर्वनामिक विशेषण। अब नामको अगाडि आई विशेषणको काम गर्ने सर्वनामिक शब्दलाई सर्वनामिक विशेषण पनि भन्दछौँ। जस्तै नामको अगाडि आई विशेषणको काम गर्ने, जस्तै को, को को, कत्रो, के के, कोही, केही, यो, यी, यिनी, तिनी, जे, जुन, जो जो, जुनसुकै, जेसुकै यस्तो आदि नामको अगाडि जोडिएर आयो भने त्यस्ता शब्दलाई हामी के भन्छौँ त? सर्वनामिक विशेषण भन्छौँ। जस्तै उदाहरणका लागि यो स्याउ गुलियो छ, यो स्याउ गुलियो छ। त्यस्तै त्यो कापी मेरो हो है। यो नामको स्याउ के हो? नाम हो। नामको अगाडि आयो के भयो त? सर्वनाम। जस्तै सर्वनामिक विशेषणको काम गरिरहेको छ है त। जस्तै सर्वनाममा के फरक छ हेरौँ र विशेषणमा के फरक छ। त्यस्तै गरी उदाहरणका लागि यो गुलियो छ, यो गुलियो छ, यहाँ नाम आएको छैन नि बिचमा, यो मात्र आएको छ भने त्यो के हो त? सर्वनाम हो। त्यस्तै गरी यो स्याउ गुलियो छ, त्यो स्याउको अगाडि सर्वनाम आयो भने त्यो स्याउ के हो? नाम हो। त्यसैले स्याउको अगाडि सर्वनाम आएको हुनाले सर्वनामिक विशेषण भएको हो। त्यस्तै गरी त्यो मेरो हो भनेको यसमा चाहिँ कुनै नाम तोकिएको छैन, तब यो के भयो? सर्वनाम भयो। त्यस्तै गरी सर्वनामी विशेषणमा त्यो कापी मेरो हो। अब यहाँ चाहिँ कापी के हो? नाम हो। कापीको अगाडि के आयो त? सर्वनाम आयो भने सर्वनाम सर्वनामिक विशेषण भयो। त्यसै गरी अर्को रहेको छ भेदक विशेषण। नाम वा सर्वनाम आदि शब्दमा षष्ठी विभक्ति, जस्तै विभक्ति को, का, कि, रो, रा, री, नो, ना, नि, यिनीहरूलाई षष्ठी विभक्ति भनिन्छ है त। षष्ठी विभक्ति जोडिएर आयो भने त्यस्तो शब्दलाई भेदक विशेषण भनिन्छ। जस्तै उदाहरणका लागि मेरो भाइ किताब पढ्छ, मेरो, यसमा चाहिँ के जोडिएर आयो त? रो जोडिएर आयो। त्यसैले यो के भयो? भेदक विशेषण भयो। जस्तै हरिको छोरो 10 कक्षामा पढ्छ। अब हरि मात्रै भन्यो भने यहाँ के बुझ्नु पर्यो? नाम। हरिको भनेको छ भने विशेषण, किनकि यसमा चाहिँ षष्ठी विभक्ति जोडिएको छ। जस्तै को, हरि मात्रै भयो भने नाम भयो, त्यो कुन नाम भयो? व्यक्तिवाचक नाम हरि। जस्तै हरिको भन्यो भने के भयो त? विशेषण भयो है। ल, अब त्यस्तै गरी अर्को रहेको छ कृदन्त विशेषण। जस्तै ने र एको प्रत्यय लागेका शब्दले नाम वा सर्वनामको अगाडि आएर यिनीहरूको विशेषता बुझाउने शब्दलाई कृदन्त विशेषण भनिन्छ। जस्तै नाम वा सर्वनामको अगाडि ने र एको प्रत्यय लागेका शब्द आयो भने, जस्तै उदाहरणका लागि गाएको गीत, यसमा एको प्रत्यय लागेको छ, त्यसैले यो के भयो त? कृदन्त विशेषण। त्यस्तै पकाउने व्यक्ति, पकाउने व्यक्ति भन्दाले यसमा चाहिँ ने प्रत्यय लागेको छ। त्यस्तै गरी पालेको गाई, गाई नाम हो, त्यसो नामको अगाडि के आयो त? ने एको प्रत्यय लागेर आयो भने के बुझ्नु भयो त? यो कृदन्त विशेषण हो भनेर बुझ्नु पर्दछ। अब त्यस्तै गरी केही जान्नुपर्ने कुराहरू पनि छन् अरू। जस्तै नाम वा सर्वनामको विशेष कुरा वर्णन गर्दै ने, इक, इन, इम, ए, इ, ली, आली, उवा, आलु, वाल प्रत्यय लागेर आएमा प्राय शब्दहरू विशेषण हुन्छन्। जस्तै उदाहरणका लागि नवीन, नवधन, इन, नवीन है। जस्तै दुधालु, अब दुध प्लस आलु, यसमा आलु प्रत्यय लागेको छ भनेपछि दुधालु है त। त्यसै गरी पालपाली है, कुरुवा, उवा प्रत्यय लाग्यो। त्यस्तै गरी नैतिक, इक प्रत्यय लाग्यो। गाउँले, रिक्सावाल, वाल प्रत्यय लाग्यो। सामाजिक, इक प्रत्यय लागेको छ। जस्तै लेखधन आली, लेकाली। यसरी हामी यस्ता प्रत्यय जोडिएर आयो भने त्यसलाई पनि के बुझ्नु पर्यो त? विशेषण भनेर बुझ्नु पर्यो है त। ल, अर्को रहेको छ धातुमा एको, एका, एकी, इलो, अन्ते, उक, ले, अन्य जोडिएर आएमा पनि के शब्द हुन्छ? विशेषण शब्द हुन्छ। जस्तै उदाहरणको लागि पढेको केटो है त, पढेको एको प्रत्यय लागेको छ। त्यस्तै गरी घोकन्ते मानिस, घोकन्ते है, अन्ते लागेको छ यसमा। त्यसै गरी रटन्ते विद्या, यसमा पनि अन्ते प्रत्यय लागेको छ। त्यस्तै शोचनीय कुरा, इय प्रत्यय लागेको छ। त्यस्तै देखेकी, एकी, रसिलो, इलो प्रत्यय लागेको छ। यसरी हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ। एउटा प्रश्न रहेको छ, तल दिएको अनुच्छेदबाट कुनै तीनवटा विशेषण शब्द लेख्नुहोस्। आफ्नो व्यक्तिगत र पारिवारिक सुखशैल र दुःखको कुनै वास्ता नगरी डायना परसेवामा प्रवृत्त भइन्। दुखी गरिबहरूलाई सहायता गर्न उनले आफ्ना महत्त्वपूर्ण लत्ता कपडाहरू बेचिन्। अब यो अनुच्छेदबाट तपाईँले कुनै तीनवटा विशेषण शब्द छान्नुहोस्। ल, लेख्नुहोस् त। जस्तै सुख, दुःख, गरिब, यी के हुन् त? विशेषण शब्द हुन्। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने लाइक गर्न र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।